यस कार्यक्रमका प्रायोजक
Arogin hair clinic, Bishalnagar, Kathmandu.
स्वास्थ्यप्रतिको सचेतना नै स्वस्थ जीवन जिउने आधार भन्ने मूल मर्मलाई मान्यता दिँदै तयार गरेको स्वास्थ्य सम्बन्धी कार्यक्रम अरोगिनमा यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत तथा अभिवादन गर्छु। म डाक्टर रमेश कँडेल। बढ्दो सहरीकरण र बदलिँदो जीवनशैलीसँगै देखिने विभिन्न स्वास्थ्य समस्याहरूमध्येको एक प्रमुख स्वास्थ्य समस्या आत्तिने रोग र तनावको कसरी निदान गर्ने, कसरी सही व्यवस्थापन गरेर आफ्नो जिन्दगीलाई समुन्नत बनाउने भन्ने विषयमा जानकारी दिनको लागि आज हाम्रो स्टुडियोमा हामीसँग उपस्थित हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ तथा लगनखेल मानसिक अस्पतालका पूर्व निर्देशक डाक्टर कपिल देव उपाध्याय र त्यसै गरी हामीसँग उपस्थित हुनुहुन्छ अर्का व्यक्तित्व पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका क्लिनिकल साइकोलोजिस्ट अनुपराज भण्डारीज्यू। यहाँहरू दुवैजनालाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अब म कुरा सुरु गर्न चाहन्छु डाक्टर साहबसँग।
हजुर।
मानिसहरू विभिन्न जब हामीसँग भेट हुन्छ, कुरा गर्नुहुन्छ, भन्नुहुन्छ कि आजको कार्यबोझले गर्दा मलाई धेरै नै स्ट्रेस हुन्छ, धेरै नै तनाव हुन्छ। खास यो एन्जाइटी अथवा आत्तिने रोग भनेर चाहिँ के बुझिन्छ?
धन्यवाद डाक्टर साहब। यो आत्तिने रोग एन्जाइटी, हामीले आत्तिने रोगलाई अब एन्जाइटी न्युरोसिस भन्छौँ या हामी चिन्ता रोग पनि भन्ने गर्छौँ।
हजुर।
र यसको दुई किसिमको प्रेजेन्टेसन हुन्छ बिरामीहरूमा।
हजुर।
र यो एन्जाइटी न्युरोसिस पहिला हामीले सोचेको थियौँ यो धेरै ठुलो समस्या होइन, ज्यादै सामान्य किसिमको स्वास्थ्य समस्या हो भन्ने सोचेका थियौँ।
हजुर।
तर जो यो समस्याबाट पीडित हुनुहुन्छ उहाँहरूको जीवनशैली, लाइफ क्वालिटी अफ लाइफमा चाहिँ निकै फरक पर्दो रहेछ।
हजुर।
उहाँको काम गर्ने शैली, उहाँको प्रोडक्टिभिटी र यसमा असर पर्ने रहेछ। र एन्जाइटी न्युरोसिस अथवा चिन्ता रोग मुख्यतः दुई किसिमको हामीले चाहिँ देख्छौँ, दुई किसिमको प्रेजेन्टेसन हुन्छ।
हजुर।
एउटा जनरलाइज्ड एन्जाइटी डिसअर्डर भन्छौँ, त्यसमा सानो सानो कुरामा यो धेरै ठुलो समस्या हुन्छ कि भनेर अलिकति बढी पिर गर्ने, अनि यस्तो मलाई कुनै नराम्रो रोग लाग्यो भने के होला अब चाहिँ अब त्यो भन्ने खालको सोचाइ हुन्छ। र त्यो लामो समयसम्म 5-6 महिनासम्म त्यस्तो लक्षणहरू भयो भने हामीले त्यसलाई anxiety neurosis, generalized anxiety type चाहिँ डिसअर्डर भनेर भन्छौँ। अर्को अलि धेरै मान्छेलाई धेरै नै अत्याउने खालको एन्जाइटी हुन्छ, त्यसलाई हामीले प्यानिक डिसअर्डर अथवा प्यानिक एन्जाइटी भन्छौँ।
हजुर।
त्यो प्यानिक एन्जाइटीमा अचानक 5-7 मिनटभित्रै, 10 मिनटभित्रै मुटुको धड्कन एकदम छिटो छिटो भएर बढ्ने, पसिना आउने, सास फेर्न गाह्रो हुने, एक किसिमको डर लाएर मलाई म अहिले नै फेन्ट हुन्छु कि, अहिले नै मेरो दिमागै आउट हुन्छ कि, या म चाहिँ म मरि नै हाल्छु कि भन्ने खालको एकदमै बढी डर लाग्ने चाहिँ लक्षणहरू हुन्छन्।
हजुर। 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 हजुर।
र त्यो भइसकेपछि अब कहाँ जाउँ के गरौँ भनेर मान्छेहरूले कसरी ज्यान बचाउने भनेर त्यो अस्पतालमा दौड्ने स्थिति चाहिँ आउँछ।
हजुर। जस्तो डाक्टर साहबले भन्नुभयो नि, जस्तो मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, अब आम सर्वसाधारणले चाहिँ कसरी छुट्याउने कि मलाई मुटु सम्बन्धी रोग हो कि हजुर अथवा हजुरले भने जस्तो आत्तिने रोग हो भनेर चाहिँ कसरी चाहिँ छुट्याउने?
असाध्यै महत्त्वपूर्ण प्रश्न पनि हो। धेरै मानिसहरू वास्तवमा यो मलाई हार्ट एट्याक नै भयो, अब म अहिले नै अब म खतम हुन्छु, मर्छु भनेर चाहिँ त्यो डर हुन्छ। एन्जाइटी रोगमा एउटा भन्नुपर्दाखेरि मेन डर भनेको हुन सबभन्दा मान्छे डराउने पनि मरिन्छ भनेरै हो।
हजुर।
मरिन्छ भनेर। त्यो एन्जाइटी रोगमा धेरै डराउने भनेको तिनवटा डर मैले देखेको छु आफ्नो प्र्याक्टिसमा।
हजुर।
एउटा म अचानक बेहोस हुन्छु भन्ने, एउटा मेरो दिमागले काम गर्दैन र मेरो अब दिमाग आउट हुन्छ, अब मेरो चाहिँ मानसिक सन्तुलनै गुम्छ भन्ने, र त्यसको चाहिँ म फेरि अलि सडन मेरो अचानक म मर्छु भन्ने चाहिँ तिनवटा डर हुने रहेछ।
हजुर।
र त्यो डर चाहिँ धेरैजनालाई त्यो डर भएर आत्तिएर नै चाहिँ जचाउन आउनुभएको हुन्छ। र प्राय यो कहीँ हार्ट प्रब्लम नै हो कि भन्ने धेरैलाई यो सोच छ।
हजुर।
त्यसमा अलिकति ब्याकग्राउन्ड पनि डिपेन्ड गर्ने रहेछ।
अनि डाक्टर साहब, हजुरको अनुभवको हिसाबले पनि कस्ता कस्ता किसिमका मानिसहरूलाई चाहिँ यस्ता खालको समस्या चाहिँ देखिन्छ?
धेरैजसो अब यङ मान्छेहरूमा देखिया छ।
हजुर।
यो युवकहरूमा, युवतीहरूमा भनौँ न यो 45, 15, 16, 17 वर्षदेखि 45-50 वर्षको बिचकोमा चाहिँ देखिएको छ, अलिक बढी देखिने।
हजुर। हजुर।
तर हुन त यो ओल्ड एजमा पनि हुन्छ।
हजुर। अनुपजीलाई म एउटा प्रश्न सोध्न चाहन्छु कि मान्छेको व्यक्तित्वले पनि यसमा असर पर्छ?
हजुर,
कस्तो खालको मान्छेलाई चाहिँ बढी तनावजन्य रोगहरू अथवा आत्तिने रोग रहन्छ भनेर केही त्यसको असर चाहिँ रहन्छ?
एकदम। व्यक्तिको स्वभाव भन्छौँ हामी, या मनोवैज्ञानिक स्वभाव हुन्छ।
हजुर। हजुर।
स्वभावले पनि कुन कुरालाई कसरी लिने भन्ने कुरा निर्धारण गर्ने गर्छ।
हजुर।
कसैको स्वभावमा कुनै साधारण कुराहरू, घटनाहरू, समाचारहरू, कहिलेकाहीँ खराब समाचारहरूलाई एकदम आत्तिएर लिने हुन्छ, त्यसरी नै प्रतिक्रिया दिने, रेस्पोन्स पनि गर्ने हुन्छ भने कसैले त्यो कुराहरूलाई साधारण अर्थमै लिने र त्यसलाई आफ्नो स्वाभाविक जीवनमा तुरन्तै घुलमिल भइहाल्ने या बिर्सने हुनसक्छ।
हजुर। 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 हजुर।
कसैको मनको स्वभाव कस्तो हुन्छ भने त्यो कुराहरू बारम्बार दोहोरिएर मनमा खेलिदिइराख्ने, त्यसलाई साधारण नै हो भनेर भुल्न नसक्ने हुँदै जाँदाखेरिमा उहाँहरूको स्वभावमा त्यो कुराहरू झन् गढेर जाने कारणले कहिलेकाहीँ त्यो मनोवैज्ञानिक स्वभावको रूपमा र समस्याको रूपमा पनि देखा पर्न सक्छ।
हजुर। हजुर।
आत्तिने रोग पनि यस्तै प्रकारमा पनि विकास हुने क्रममा आउँछ। जस्तै बारम्बार घटनाहरू भइरहेको छ भने त्यसको अनुभवले पनि त्यस्तो यो स्वभावको समस्या पनि देखिन सक्छ।
हजुर। हजुर। ओके। हजुर, जस्तो डाक्टर साहब हामीले के देख्छ भन्दा एउटै खालका समस्याहरूले पनि विभिन्न व्यक्तित्वहरूले त्यो समस्यालाई कसरी ट्याकल गर्ने भन्ने रेस्पोन्स चाहिँ फरक फरक हुन्छ।
हजुर हजुर
भनेपछि यससँग कुनै बायोलोजिकल कुराहरू पनि रिलेटेड छ कि?
हजुर, डेफिनेटली। अब समस्यालाई प्रब्लम सल्भिङ स्किल्स अथवा समस्यालाई कसरी समाधान गर्ने भन्ने प्रत्येक व्यक्तिको समस्या समाधान गर्ने तरिकाहरू पनि फरक हुनसक्छ, उहाँहरूको क्षमतामा पनि फरक हुन्छ।
हजुर। हजुर। हजुर।
कोही कोही व्यक्तिले समस्यासँग जुधेर लडेर समस्या समाधान गर्छु भनेर उहाँ अगाडि बढ्नुहुन्छ र सानोतिनो कुराले चाहिँ उहाँलाई असर पार्दैन भने कसैलाई धेरै सानोतिनो कुरालाई पनि प्रब्लम सल्भ गर्न नसक्ने स्थितिमा गएर उहाँहरूलाई त्यसले अप्ठ्यारो पारेको हुन्छ।
हजुर। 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 ओके। हजुर।
हामीले यसलाई चाहिँ अब स्ट्रेस म्यानेजमेन्टमा रेजिलियन्स भनेर हामी कुरा गर्छौँ। कुनै समस्यालाई फेस गरेर त्यसबाट अगाडि बढ्न सक्ने क्षमता
हजुर।
प्रत्येक व्यक्तिमा चाहिँ फरक हुन्छ र धेरैजसोले आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ। नियरली 75%, ओभर 75%ले आफ्नो समस्यालाई राम्ररी झेलेर समाधान गरेर अगाडि बढ्नुहुन्छ भने करिब 20-25% उहाँहरूले आफ्नो त्यति फेस गर्न सक्नुहुन्न, समस्या समाधान गर्न सक्नुहुन्न र उहाँहरू चाहिँ यो चिन्ता रोग अथवा यस्ता समस्याहरूबाट पीडित हुन सक्नुहुन्छ र त्यस्तै अरू विभिन्न खालको हेल्थ प्रब्लम पनि उहाँहरूलाई हुनसक्छ।
हजुर। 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 सक्नुहुन्न। हजुर। हजुर। जस्तो अनुपजी कस्तो पनि देखिन्छ भन्दा हाम्रो समाजमा कसैलाई तनाव भयो अथवा आत्तिने समस्याहरू भयो भने जस्तो धुम्रपान मद्यपानको कुलतमा फस्ने, कि त्यो कुराले चाहिँ यो तनावजन्य समस्यालाई चाहिँ कम नै गर्छ धुम्रपान मद्यपानको सेवनले?
धुम्रपान मद्यपानको सेवन अब एउटा समस्यालाई समाधान गर्ने तत्कालिक क्षणिक रूपमा चाहिँ एकछिन भावनात्मक सजिलोपनमा महसुस पुर्याउन या अलिकति सोचबाट, त्यो तनावको सोचबाट मन अन्त अलग गर्नको लागि कसै कसै धेरैले प्रयोग गर्ने गरेको पनि देखिन्छ।
हजुर। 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 हजुर।
त्यो पनि एउटा कोपिङ, सहने क्षमताको एउटा तरिका हो।
हजुर।
त्यसले एकछिन क्षणिक रूपमा शारीरिक रूपमा पनि केही शिथिलताहरू ल्याउन सक्छन्, तर त्यसको निरन्तर लामो प्रयोग गर्दाखेरि त झन् उल्टै आत्तिने रोगहरू पनि आउने सम्भावनाहरू बढ्दै जान सक्ने हुन्छ।
हजुर। हजुर।
शरीरको रोगलाई या तनावजन्य सोचहरूलाई कसरी सम्हालिने, त्यस्तो भएको कुरालाई कसरी सही तरिकाले व्यवस्थापन गर्ने भन्ने सिपमा पनि कमजोरी हुन जाने र झन् नसा प्रयोग गर्दै जाँदा व्यक्तिको आत्मविश्वासहरूमा पनि परिवर्तन हुँदै जाने, मैले कुनै कुराहरूलाई छोड्न सक्दिनँ या यस्तो भयो भने म यस्तो लिन बाध्य हुन्छु भन्ने तरिकाबाट हुँदै जाँदा अल्कोहल मद्यपानहरूको नसामा पनि पुग्न जाने हुन्छ।
हजुर। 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 हजुर।
कतिजना स्मोकिङ, निरन्तर चुरोटहरू सेवन गर्ने आदि समस्यामा पनि पुग्ने हुन्छ।
हजुर।
त्यसले गर्दा यसले दीर्घकालमा त फाइदा गर्दै गर्दैन, तत्कालमा एकदमै अल्पकालमा थोरै फाइदा भएको जस्तो महसुस भए पनि त्यसले झन् समस्यालाई झन् तीव्रता झन् अझै बढाउने सम्भावना ज्यादै रहन्छ।
हजुर। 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 भनेपछि जुन हाम्रो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ तनाव घटाउनलाई म धुम्रपान मद्यपान गर्छन्, त्यो चाहिँ गलत हो एक हिसाबले?
एकदम पूर्ण रूपले नै गलत नै हो।
गलत नै हो।
त्यसले सँगसँगै त झन् अरू धेरै शारीरिक रोगहरूको जोखिमहरू पनि बढाउँछ, जस्तो रक्सीले ल्याउने कलेजोको रोगहरू या अरू जन्य विभिन्न खानपानमा रुचि नहुने या विभिन्न घरायसी समस्याहरू पनि बढाउने, त्यसले झन् तनावलाई झन् दुगुना तिगुना हुन्छ झन् थप गर्ने नै सम्भावना रहन्छ।
हजुर। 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 ओके। हजुर। अनि जस्तो यो आत्तिने रोग भयो, यसमा कुन बेला चाहिँ हजुरहरूले आफ्नो प्र्याक्टिसको क्रममा कुन बेला चाहिँ बिरामीलाई तपाईँ चाहिँ मुटु रोग विशेषज्ञमा जानुहोस् भनेर चाहिँ सल्लाह दिनुहुन्छ?
डाक्टर साहब?
एउटा त अब उहाँहरूको हिस्ट्री, फ्यामिली हिस्ट्री छ छैन, अरू चाहिँ हार्ट प्रब्लमहरू फ्यामिलीमा केही थियो कि थिएन, ब्लड प्रेसर को समस्या थियो कि थिएन, एउटा त्यो पनि हो।
हजुर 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 हजुर
अर्को उहाँहरूको अब लक्षणहरू के खालको लक्षणहरू छ त्यसको सुनेर त्यसमा कुरा गरेर चाहिँ अब रेफर गर्नुपर्छ कि पर्दैन हेर्छौँ हामीले।
हजुर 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 ओके
र अर्को एउटा बिरामीलाई कहिलेकाहीँ उहाँले मुटु रोग यससँग जचाएरै आइसक्नु भएको हुन्छ, त्यो बेलामा त नर्मल छ भनेर पठाउनु परेन।
हजुर हजुर
कहिलेकाहीँ मलाई मुटु रोग पनि हुनसक्छ भनेर उहाँको मनमै त्यो गढेको छ भने एकपल्ट तपाईँले जनरल चेकअप गराउनुहोस्, मुटु सम्बन्धी जाँच गराउनुहोस्, ताकि हामीलाई चाहिँ केही छैन भन्ने लागे पनि उहाँले चेकअप गराएपछि मेरो केही रहन्छ भन्ने कन्फिडेन्स त्यो बेला बल्ल हुन्छ।
हजुर हजुर हजुर
र फेरि कहिलेकाहीँ हिडेन केही समस्याहरू हुन पनि सक्छ, कहिले चाहिँ 100% चेक नै नगराइकन 100% उहाँलाई केही पनि छैन भनेर भन्नु पनि त्यति उपयुक्त हुँदैन।
हजुर हजुर
र त्यो हामीले उहाँलाई मलाई मुटु सम्बन्धी समस्या केही छ कि भनेर बढी चिन्ता लिनुभएको छ भने मैले प्र्याक्टिकल्ली चाहिँ एकपल्ट कार्डियोलोजीसँग ओपिनियन लिएर हेर्नुहोस्, मलाई त केही छ जस्तो लाग्दैन, तर तपाईँले जचाएर मलाई पछि रिपोर्ट देखाउनुहोस् चाहिँ मैले त्यो भन्ने चाहिँ गरेको छु।
हजुर लिएर हजुर हजुर। डाक्टर साहब कस्तो छ भन्दा विशेष गरी हामी बालबच्चाहरूलाई पनि देख्न सक्छौँ, जस्तो परीक्षा आउने नजिक आउँदैछ भने चाहिँ एकदम आत्तिने, अब वयस्कहरू अथवा किशोर अवस्थामा पनि अब कुनै अन्तर्वार्ता दिन जाँदैछु भन्ने क्रममा चाहिँ एकदम आत्तिने, कि त्यो पनि आत्तिने रोगको लक्षण हो?
हजुर हजुर। होइन, त्यसलाई हामीले आत्तिने रोगको मैले अघि भने 6 महिनासम्म लगातार भइराख्यो भने मात्रै हामी त्यो डायग्नोस गर्ने हो।
ओके हजुर
त्यसलाई हामीले सिचुएसनल एन्जाइटी भयो, त्यो एकैछिनको स्ट्रेसले उहाँलाई भएको हो, त्यसलाई त्यो रोग होइन।
हजुर हजुर
त्यो सिचुएसन फेस गर्ने बित्तिकै त्यो समस्या चाहिँ हराउँछ।
हजुर
त्यसमा चाहिँ इन्टरभ्यू सकिने बित्तिकै उहाँ फ्रेस हुनुहुन्छ।
हराउँदै जान्छ। हजुर
अब एक्जामको त्यो क्वेसन पेपर हातमा आएर यसो पढ्ने बित्तिकै यो त म लेख्न सक्छु भन्ने बित्तिकै फेरि उहाँलाई चाहिँ सजिलो हुन थाल्छ।
हजुर हजुर
भनेपछि त्यो सामान्य अलिकति त्यो नर्भसनेस मात्रै हो, त्यो चाहिँ एन्जाइटी भनेर त्यो रोगको रूपमा चाहिँ लिइँदैन।
हजुर हजुर हजुर। अनि कोही कोही मानिसहरू चाहिँ बढी भिडभाडमा जान आत्तिने अथवा एकदम क्लोज स्पेसमा होइन, एउटा साँगुरिएको ठाउँमा जाँदा बढी आत्तिने हुन्छ, त्यो आत्तिने रोग हो कि अरू कुनै मानसिक रोग हो?
हजुर। अब त्यसमा चाहिँ कतिको अब डिस्ट्रेस एन्ड डिसफङ्सन भन्ने हामीले दुईवटा शब्दहरूमा कुरा गर्छौँ।
हजुर
त्यो व्यक्तिलाई डिस्ट्रेस भनेको त्यसले कति पीडा हुन्छ, त्यसले गर्दाखेरि उहाँको दैनिक क्रियाकलापमा कतिको असर परेको छ।
हजुर हजुर
जस्तै कोही मान्छे चाहिँ लिफ्टमा चढ्नै सक्नुहुन्न, सुपर मार्केटमा जानै सक्नुहुन्न, कुनै ठुलो फङ्सन, बिहाबारी, म्यारेज यस्तो ठुलो भिडभाडमा चाहिँ पार्टीमा जान पनि सक्नुहुन्न, पब्लिक टोयलेट्सहरू युज गर्न सक्नुहुन्न, एक्लै हिँड्दाखेरि पनि उहाँलाई धेरै डर लाग्छ।
हजुर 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 हजुर
भनेपछि त्यो अलिक छुट्टै अर्को क्याटेगोरीको चाहिँ
हजुर
एन्जाइटी छ त्यो, त्यसलाई फोबिक एन्जाइटी डिसअर्डर भन्ने, त्यसको छुट्टै विभिन्न टाइपको छन्।
हजुर हजुर
कसैलाई अब यो चाहिँ हाम्रो माकुरो देख्दाखेरि डर लाग्छ होइन, कसैलाई कक्रोच देख्दाखेरि डर लाग्छ, कसैलाई सर्प देख्दा डर लाग्छ।
डर लाग्छ। हजुर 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 डर लाग्छ।
यो एक किसिमको चाहिँ फोबिक एन्जाइटीको धेरै कुराहरू छन्, त्यसले कतिको डिस्टर्ब गरेको छ भन्ने हो।
हजुर लाग्छ।
सामान्य डर चाहिँ सबैलाई लाग्छ, त्यसले उहाँलाई चाहिँ उहाँको दैनिक क्रियाकलापमा डिस्टर्बै गरेको छ र चाहिँ आफ्नो चाहिँ यस्तो मलाई यो नभएको भए म जान सक्थेँ, यस कारण म जान सक्दिनँ भनेर आफ्नो नर्मल जीवनशैलीमा पनि उहाँलाई बाधा परेको छ भने चाहिँ त्यसलाई हामी फोबिक एन्जाइटी डिसअर्डरको क्याटेगोरीभित्र सर्टेन टाइपमा चाहिँ उहाँहरू पर्न सक्नुहुन्छ।
हजुर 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 राख्न सकिन्छ। हजुर
अब त्यस्तो डरहरूको लागि सर्टेन टेक्निक्सहरू र सर्टेन मेडिसिन्सहरूले उहाँहरूलाई हेल्प गर्न चाहिँ सक्छ।
हजुर।
के तपाईँ तालुपन वा केश झर्ने समस्याबाट दिक्क हुनुभएको छ? के तपाईँ आफ्नो कपाल सम्बन्धी कुनै पनि समस्याबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। काठमाडौँ विशालनगर स्थित अरोगिन हेयर क्लिनिकमा कपाल सम्बन्धी हरेक समस्याको समाधान छ। केश झर्ने समस्याका समाधानहरू जस्तै PRP, derm roller, laser therapy र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ। आउनुहोस्, आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया। भेट्नुहोस् हाम्रा विगतमा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई। कपाल प्रत्यारोपणका बारे निशुल्क डाक्टर परामर्श। फोन नम्बर 01 44 23 423, 44 23 425, 44 23 435 अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् 98 011 43 423 मा। Arogin hair clinic, Bishalnagar, Kathmandu.
डाक्टर साहब, हामीले देखिरहेका छौँ कि विभिन्न पेसामा आबद्ध व्यक्तिहरू हुनुहुन्छ, जस्तै गरी कर्पोरेट हाउसमा काम गर्नेहरू हुनुभयो, सेना प्रहरीमा काम गर्नेहरू हुनुभयो, उहाँहरू चाहिँ मलाई अत्यधिक तनाव हुन्छ यो मेरो यो रुटिनको कारणले भन्नुहुन्छ कि तनाव भन्ने पनि आफैमा एउटा रोग हो?
हजुर, तनाव आफैमा चाहिँ रोग होइन डाक्टर साहब। अब यो के छ भने 1970सम्म हामीले मेडिकल साइन्समा कुरा गर्दाखेरि डायबिटिज, हाइपरटेन्सन, अनि चाहिँ यो ओबेसिटी, धेरै मोटोपना, कोलेस्ट्रोल हाई, यो र यो चुरोट खाने, अत्यधिक मद्यपान, यिनीहरूलाई हेल्थको रिस्क फ्याक्टर मान्थ्यौँ। 1970s पछि धेरै स्टडीहरू गरेर के भेटियो भने स्ट्रेस अथवा मेन्टल टेन्सन या मानसिक तनाव पनि यिनीहरू अरू रिस्क फ्याक्टर जत्तिकै यिनीहरू चाहिँ रिस्क फ्याक्टर हो र यो स्ट्रेसलाई म्यानेज गर्नुपर्छ अथवा लाइफ स्टाइललाई चाहिँ म्यानेज गर्नुपर्छ भन्ने खालको चाहिँ सोचाइहरू आएर वेस्टर्न कन्ट्रिजहरूमा स्ट्रेसलाई कसरी म्यानेज गर्ने, लाइफ कसरी हेल्दी चाहिँ लाइफस्टाइल कस्तो गर्ने र कसरी चाहिँ हेल्दी हुने भन्ने कुराहरू चाहिँ खुब धेरै आयो र अहिले धेरै कम चाहिँ त्यो स्ट्रेस म्यानेजमेन्टको कुराहरू चाहिँ धेरै हुन्छ वेस्टर्न कन्ट्रिजहरूमा। नेपालमै पनि आइएनजिओहरूमा, यो युनाइटेड नेसनको अफिसमा, यो सबै ठाउँमा यो साइकोलोजिस्टहरू, काउन्सिलर अथवा स्ट्रेस म्यानेजमेन्टको कुराहरू चाहिँ भइराखेको छ। उहाँहरूले बेला बेलामा बोलाएर टक प्रोग्रामहरू गर्ने, टेक्निक्सहरू सिक्ने चाहिँ गर्नुहुन्छ। कर्पोरेट हाउसको कुरा गर्दाखेरि दुईवटा कुरा छ। एउटा कर्पोरेट हाउसको चाहिँ कसरी राम्ररी अगाडि बढ्ने भन्ने एउटा इस्यु हो भने आफ्नो स्टाफहरूको हेल्थ कसरी चाहिँ राम्रो होस् भन्ने पनि हो। र आफ्नो स्टाफको वेलफेयर चाहने हो भने कर्पोरेट हाउसमा पनि स्टाफले जति कम तनावको भएको वातावरणमा उहाँहरूले काम गर्नुभयो त्यति उहाँहरूको प्रोडक्टिभिटी चाहिँ बढ्छ। जति धेरै प्रेसरले उहाँहरू काम गर्नुहुन्छ प्रोडक्टिभिटी पनि घट्छ र उहाँहरूलाई स्टाफलाई हेल्थ प्रब्लम चाहिँ सुरु हुन्छ। त्यही कुरा चाहिँ आर्मी, पुलिस अथवा अरू ठाउँमा अत्यन्त बढी वर्कलोड, टाइम चाहिँ नहुने, छुट्टी नपाउने, अनि खाने, रेस्ट गर्ने, सुत्ने, यसको लागि चाहिँ मिनिमम टाइम, फ्यामिलीसँगको इन्टरेक्सन चाहिँ मिनिमम, यस्तो खालको वातावरण भयो भने चाहिँ मेन्टल टेन्सन बढ्छ र विभिन्न खालको हेल्थ समस्याहरू आउँछ। फेरि कस्तो छ भने मेन्टल स्ट्रेसले हरेक खालको रोग गराउँछ भन्ने चाहिँ छ। यो खालि मानसिक स्वास्थ्य समस्या अथवा एन्जाइटी, डिप्रेसन मात्रै गर्ने होइन कि हार्ट डिजिजदेखि, ब्लड प्रेसरदेखि, डायबिटिज कन्ट्रोल गर्न गाह्रोदेखि धेरै खालको समस्याहरू गराउन सक्छ। र टु मच स्ट्रेस भयो भने इभन क्यान्सरको समेत समस्याहरू देखिन सक्छ भन्नेसम्म अहिले कुरा भइरहेको छ। र यसै पनि धेरैजसो कार्डियोलोजिस्ट अथवा चाहिँ क्यान्सर स्पेसलिस्टहरूसँग उहाँहरूसँग कुरा गऱ्यो भने तपाईँले आफ्नो तनाव चाहिँ कम गर्नुपर्ने हुन्छ। इभन जो सफर गर्नुभएको छ उहाँहरूलाई पनि तनाव कसरी कम गर्ने र कसरी चाहिँ आफूलाई सक्सेसफुल ट्रिटमेन्ट, उपचार राम्रो होस् भन्नेतिर चाहिँ उहाँहरूले पनि सुझाव दिनुहुन्छ। त्यस कारण चाहिँ स्ट्रेसलाई म्यानेज गर्ने अथवा लाइफलाई म्यानेज गर्ने चाहिँ अहिले एउटा यो चाहिँ यो प्रमुख विषय जस्तो पनि भइरहेको छ।
हजुर, अहिलेसम्म दर्शकवृन्दहरूलाई कौतूहलता पनि भएको होला कि यो रोग हो अथवा रोगको एउटा लक्षण हो, अब यसको उपचार कसरी हुन्छ होला भन्ने पनि होला, के छ यसको?
होइन? हजुर, पहिलो कुरा त स्ट्रेस रोग होइन, स्ट्रेसले विभिन्न समस्या निकाल्ने हो। जस्तै अहिले एक्जाम्पलको लागि स्ट्रेस बढी भयो भने ब्लड प्रेसर हुन्छ, ब्लड प्रेसर गराउँछ भन्ने छ, अथवा स्ट्रेस बढी भयो भने पेटमा पेप्टिक अल्सर गराउँछ भन्ने चाहिँ कुरा उठ्छ। त्यस्तै विभिन्न हरू छ। तर स्ट्रेसलाई कसरी म्यानेज गर्ने भन्नेमा धेरै तरिकाहरू चाहिँ छन्। त्यसमा धेरैजसो स्ट्रेसलाई औषधि खाएर म्यानेज चाहिँ हुँदैन। पहिलो कुरा चाहिँ औषधि खाएर स्ट्रेस घटाउने भन्ने चाहिँ हुँदैन। स्ट्रेस घटाउनलाई हाम्रो लाइफस्टाइलमै अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ। फिजिकल एक्सर्साइज, डाइट, अब चाहिँ आफ्नो चाहिँ यो कुराहरूमा विचार गर्नुपर्ने हुन्छ भने केही काउन्सिलिङहरू, केही चाहिँ हेल्थ एजुकेसनहरू यो यस यतातिर चाहिँ हेर्नुपर्ने हुन्छ। र अत्यन्त व्यस्तता र त टु मच वर्कलोड लाई चाहिँ घटाउनु पर्ने हुन्छ। विभिन्न साइकोलोजिकल तरिकाहरू छन् स्ट्रेस घटाउने। त्यसपछि आजकल मेडिटेसन, विभिन्न मेडिटेसनहरू छन्, योगा छन्, अर्को एउटा इमोसनल फ्रिडम टेक्निक भन्ने छ।
हजुर।
त्यस्तै अरू हाम्रो चाहिँ राजमराजीले बताउनुहुन्छ होला, थुप्रै साइकोलोजिकल कुरा पनि छन्, कसरी चाहिँ स्ट्रेस म्यानेज गर्ने भन्ने।
छन्। हजुर। हजुर।
एउटा फिलोसफी बेसिकल्ली के हो भने हाम्रो शरीर रिल्याक्स भयो भने माइन्ड रिल्याक्स हुन्छ, माइन्ड रिल्याक्स भयो भने शरीर रिल्याक्स हुन्छ।
हजुर। हजुर।
त्यस कारण चाहिँ हामीले रिल्याक्सेसन टेक्निक्सहरू भन्ने छ, शरीरलाई कसरी रिल्याक्स गर्ने, माइन्डलाई कसरी रिल्याक्स गर्ने भन्ने थुप्रै टेक्निक्सहरू छन्। त्यो टेक्निक सिकेर त्यसलाई रेगुलरली त्यसको चाहिँ नियमित प्रयोग गऱ्यो भने चाहिँ स्ट्रेस भएको बेलालाई घटाउन चाहिँ सकिन्छ।
हजुर। हजुर।
हजुर।
हजुर। अनि जस्तो अहिले हामीले कुरा गरेका थियौँ आत्तिने रोग, आत्तिने रोगको चाहिँ औषधि उपचार सम्भव छ कि छैन?
आत्तिने रोगलाई अब औषधि उपचारको भन्दा एउटा औषधि दिएर आत्तिने कम गर्न सकिन्छ।
हजुर। हजुर।
अर्को यो एजुकेसन, उहाँलाई एन्जाइटी भनेको के हो, आत्तिने रोग भनेको के हो भन्ने उहाँलाई एजुकेट गरेर र आत्तिँदाखेरि किन हाम्रो मुटुको धड्कन बढ्छ, किन हामीलाई पसिना आउँछ, किन हामीलाई चाहिँ डर लाग्छ, किन हाम्रो ब्लड प्रेसर बढ्छ, उहाँलाई एजुकेट गर्ने चाहिँ अर्को तरिका हो।
हजुर। हजुर।
त्यसपछि यसमा पनि मेडिटेसनहरूले हेल्प गर्छ।
हजुर।
एउटा मैले यहाँलाई एउटा श्री श्री रविशङ्करजीको एउटा चाहिँ योगा चाहिँ सुदर्शन क्रिया भन्ने उहाँको बेङ्गलोरमा उहाँको चाहिँ हेड अफिस पनि छ।
हजुर। हजुर।
त्यहाँको इन्स्टिच्युटमा त्यहाँको थुप्रै मान्छेलाई चाहिँ डिप्रेसन र एन्जाइटी भएको मान्छेलाई त्यो सुदर्शन क्रिया प्र्याक्टिस गराएर रिसर्च नै गरिएको थियो।
हजुर।
र उहाँले के पनि प्रुभ भएको छ भने एन्जाइटी र डिप्रेसनलाई सुदर्शन क्रिया रेगुलरली गऱ्यो भने चाहिँ कन्ट्रोल गर्न पनि सकिन्छ, रिल्याप्स प्रिभेन्सन गर्न पनि सकिन्छ, निको पार्न सकिन्छ भनेर।
ए हजुर। हजुर। हजुर।
तर म एउटा कुरा के मैले भन्न चाहन्छु भने हाम्रो क्लाइन्टहरू अथवा बिरामीहरू जो आउनुहुन्छ औषधिको गोलीले तुरुन्तै सबै कुरा ठिक होस् भन्ने चाहनुहुन्छ कि हामी त्यो सायद औषधिले त्यति क्षमता छैन, औषधिको क्षमता त छ, 50-60% उसले औषधिले विषाक्त पार्छ, तर सर्टेन पर्सेन्टेज उहाँहरूले आफ्नो लाइफस्टाइल, आफ्नो खानपिन, आफ्नो तरिका, आफ्नो चिजहरूलाई चाहिँ बदल्नु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
जस्तै एउटा सामान्य कुरा भन्दा कफी धेरै खाने मान्छेलाई पनि यो प्याल्पिटेसन हुने र मन आत्तिने चाहिँ हुनसक्छ।
हजुर। ए हजुर।
अब यस्तै अब एक्सर्साइज गरेर चाहिँ पसिना निकाल्ने गरी आधा घन्टा एक्सर्साइज गऱ्यो भने हाम्रो ब्रेनबाट केही केमिकल्सहरू निस्कन्छ जसले हामीलाई त्यो चिन्ता कम गर्न पनि मद्दत गर्छ, हाम्रो हेल्थलाई राम्रो गर्न पनि मद्दत गर्छ।
हजुर।
सो त्यो डिफ्रेन्ट लाइफस्टाइल्सहरू चाहिँ बदल्न पर्ने हुन्छ उहाँहरूले।
मद्दत गर्छ। भनेपछि औषधिको साथसाथै आहार विहारमा पनि ध्यान पुर्याउन सक्यो भने यसबाट कम गराउन सकिन्छ।
हजुर हजुर हजुर, त्यो राम्रो हुन्छ। हजुर
हजुर। अब अनुपजी, जस्तो कि मनोवैज्ञानिक हिसाबले कुनै एउटा व्यक्ति विशेषले चाहिँ कसरी थाहा पाउने कि म तनावमा छु भनेर?
तनावको महसुस भइसकेपछि व्यक्तिमा विभिन्न खालका परिवर्तनहरू देखिन सक्छन्।
हजुर।
जस्तै व्यक्तिको सोचाइमा हुने परिवर्तन, व्यक्तिको शरीरमा हुने महसुस हुने अनुभूति, सेन्सेसनहरूमा हुने परिवर्तन, व्यक्तिको क्रियाकलाप व्यवहारमा देखिने परिवर्तन, व्यक्तिको भावनात्मक अनुभूति, इमोसनल एक्सपिरियन्समा देखिने परिवर्तनहरू हुन्छन्।
हजुर। हजुर। हजुर।
जस्तै आत्तिरहेको व्यक्तिहरू राम्रोसँग खाना खान नसक्ने या जुन आफ्नो शरीरमा विभिन्न थोरै काम गर्दा पनि धेरै थकानको महसुस गर्न पुग्ने, या काममा एकाग्रता गर्न नसक्ने, मनमा तनावको कुराहरू नै धेरै खेलिदिइराख्ने, तनावभन्दा अन्य आफ्नो जीवनका अरू विभिन्न पक्षमा सोचाइ केन्द्रित गर्न नसक्ने, जस्तै पढ्ने मान्छेले पढाइमा ध्यान लगाउन नसक्ने, काम गर्ने मान्छेले कामको कुरा सोच्ने बित्तिकै इरिटेट हुन्छ, झर्को मान्न जाने, काममा एकाग्रता महसुस नभएको या बिर्सिरहेको महसुस गर्ने, या विभिन्न शरीरमा पनि छटपट भएको महसुसहरू गरिराख्ने हुन सक्छन्।
हजुर। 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 हजुर।
यी विभिन्न कुराहरूलाई नाप्ने हो र यसमा विभिन्न मनोवैज्ञानिक तरिकाबाट नाप्न पनि मिल्छ।
हजुर।
स्ट्रेसको एसेसमेन्ट नै गर्न पनि सकिन्छ, कुन लेभलमा छ, एकदम कडा खालको स्ट्रेसमा छ कि होइन, मध्यम खालको स्ट्रेसको लेभल छ कि या साधारण मात्रै छ भन्ने बारेमा पनि जाँचेर पनि हेर्न सकिन्छ र त्यसलाई चिन्न सकिन्छ।
हजुर। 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 अब लगभग हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ।
हजुर।
मैले केही सोध्न छुटेका कुराहरू केही दर्शकलाई हजुरले भन्न चाहनुहुन्छ भने कृपया।
रोगलाई नलुकाउँ, आफूलाई असजिलो छ भने चेकअप गराउँ, केही रोग छैन भने राम्रै भयो, अब छ भने के गर्दाखेरि राम्रो हुन्छ उपायहरू अपनाउँ र अलिकति समय दिएर आफ्नो हेल्थलाई राम्रो पारौँ र ह्याप्पी लाइफ बिताउँ।
हजुर। हजुर। हजुर।
सायद मैले यही नै भन्न चाहन्छु।
हजुर। आफ्नो व्यस्त कार्यतालिकाको बावजुद पनि हामीलाई समय दिनुभएकोमा र हाम्रो दर्शकवृन्दहरूलाई पनि स्ट्रेस र आत्तिने रोगलाई कसरी म्यानेज गर्ने भन्ने त्यस सम्बन्धी जानकारी दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यो हाम्रो डाक्टर साहब रमेश कँडेलजीलाई पनि धेरै धेरै धन्यवाद र आरोग्यन हेल्थ इन्स्टिच्युटले चाहिँ यो प्रोग्राम यसरी गर्नलाई मलाई बोलाए, यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्छु।
धेरै धन्यवाद। अनुपजीलाई पनि
हस्, नमस्कार।
धन्यवाद। दर्शकवृन्दहरू, आज हामीले आत्तिने रोग र तनावजन्य रोगको सही व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा विशेषज्ञहरूसँग छलफल गऱ्यौँ। आजको हाम्रो यो कार्यक्रम तपाईँहरूलाई निकै नै जानकारीमूलक तथा उपयोगी लाग्यो होला। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित अन्य विषयमा छलफल गर्ने बाचा गर्दै म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।